विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पको स्मृतिमा काठमाडौँ महानगरपालिकाले मनायो 27औं भूकम्प दिवस। 2072को भूकम्पपछि पुनर्निर्माण गरिएको बारपाक। सहकारी ठगी प्रकरण रवि पक्षका वकिलको बहस सकियो, थुनामुक्त गराउन माग गरियो। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको आदेश आजै आउने, छुट्ने र नछुट्ने न्यायाधीशको हातमा। मिनबहादुरको दान एमालेलाई भारी, बिन्दा र उषापछि विमल पनि निलम्बित, अध्यक्ष ओलीको राजीनामा मागेको आरोप। सरकारले अध्यादेशबाटै शासन गर्न थाल्यो, जनतासँग डराएर केपी ओली आजकल सार्वजनिक ठाउँहरूमा पनि सहभागी हुन छोडेको प्रभु शाहको टिप्पणी। अध्यादेश ल्याएर सरकारले गियर बदल्यो, अब कुद्न सुरु हुन्छ भन्दै एमालेका नेता गिरीको दावी। अब 60 वर्ष उमेर पुगेपछि श्रमिकले अनिवार्य अवकाश पाउने। विश्व प्रसिद्ध फोटोग्राफर चुङबा शेर्पाको अन्त्येष्टि गरियो। लाजिमपाटमा व्यवसायीलाई रड प्रहार गरेको घटना, पूर्व भाउजूले गुण्डा लगाएको प्रहरीको निष्कर्ष। आक्रमण गर्ने समूह लुक्यो दुर्गा परसाईको घरमा। विक्रममाथि आक्रमण गर्ने योजनाकार लक्ष्मी र रमेश बेलायतमा रहेको खुलासा। थमन विक हत्या प्रकरणको मुद्दा उच्च अदालत जनकपुरमा 13औं पटक पेशी तोकियो। इटहरीमा भएको मोटरसाइकल दुर्घटनामा एमालेका नेता राईको ज्यान गयो। दाङको तुलसीपुरमा खोलियो कपडा ब्याङ्क, हुनेले दिने नहुनेले लिने। कालीकोटकी 7 वर्षीय बालिकाको भारतको बेङ्गलोरमा दुष्कर्मपछि आमाकै अगाडि हत्या गरिएको घटना सार्वजनिक। चिनिया नागरिकको अपहरणमा संलग्न 4 भारतीयलाई काठमाडौँ ल्याइयो। काठमाडौँको काँडाघारीबाट 450 किलो बढी रक्तचन्दन बरामद, 2 जना पक्राउ परे। नम्रता सापकोटासँग म्युजिक भिडियोमा युवराज सफलको इन्ट्री, युट्युबमा ट्रोलको वर्षा बन्यो। सामाजिक अभियन्ता आशिका तामाङ पक्राउ परिन्। काँकड भिट्टाबाट धरान गइरहेको नागरिक बस पल्टँदा 11 जना घाइते। कालीगण्डकी लोकमार्ग फलेवास अर्मादी सडकलाई बजेट सुनिश्चित गरियो। प्युठानको झिमरुकमा 45 वर्षसम्म बिहे नगरेका महिलालाई पनि भत्ता दिइने। इजरायल र प्यालेस्टाइन बीच युद्ध विराम तथा बन्धक मुक्त गर्ने सम्झौताको अन्तिम तयारी, विपिन जोशीको रिहाईको पहल तीव्र पारियो। र दक्षिण कोरियाका राष्ट्रपति युन पक्राउ परे, मेरो विरुद्धको अनुसन्धान गैर कानुनी रहेको छ भन्दै युनको तर्क। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 2 गते बुधबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाले आज 27औं भूकम्प सुरक्षा दिवस मनाएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले 27औं भूकम्प सुरक्षा दिवस मनाएको छ। काठमाडौँ उपत्यका सहित देशैभरि आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाइएको छ। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2 बजेर 24 मिनेटमा गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष यस दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने नारा सहित बुधबार काठमाडौँको नयाँ सडक स्थित भूगोल पार्कमा भूकम्प स्मृति सभा गरिएको हो। 1990 साल माघ 2 गते र त्यसपछिका विनाशकारी भूकम्पबाट भएको क्षति अबका पुस्ताले बेहोर्न नपरोस् भन्दै सजग गराइराख्न यो दिवस मनाउने गरिएको महानगरपालिकाले जनाएको छ। 1990 सालपछि 2045 सालमा नेपालको पूर्वी भाग, 2072 सालमा पश्चिम तथा मध्य, 2080 सालमा मध्य पश्चिमका रुकुम पश्चिम र जाजरकोट केन्द्रबिन्दु भएका भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको छ। स्मृति सभामा आग लागि सडक दुर्घटना तथा विपदजन्य जोखिममा काम गर्ने नगर प्रहरीहरूलाई जनै 25,000 रुपियाँ नगद सहित सम्मान गरिएको छ। 2072को भूकम्पले विनाश गरेको गोर्खाको बारपाक र लाप्राक पुनर्निर्माण भएको छ। यस महाभूकम्पको कारण नेपालसँगै रहेका भारत, चीन र बङ्गलादेशमा पनि कैयौं मानिसहरूको हाताहाती भएको थियो। भूकम्पले काठमाडौँ उपत्यकामा रहेका युनेस्को विश्व सम्पदा क्षेत्रका शताब्दी पुराना भवनहरू पनि भत्किएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामिछाने जोडिएको काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा रविको पक्षमा बहस जारी रहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेको तर्फबाट थुनछेक बहस भइरहेको हो। रविको पक्षमा पूर्व महान्यायाधिवक्ता द्वय रमण श्रेष्ठ र सुशील पन्तले बहस गरेका हुन्। बहस नसकिएपछि आइतबार र सोमबार उनलाई हिरासतमा राखिएको थियो। मंगलबार सार्वजनिक बिदा भएकाले बहस हुन नसकेपछि उनलाई आज बुधबार मात्रै अदालतमा उपस्थित गराइएको हो। थुनछेक बहस आजै सकिने भएकाले उनी पूर्वपक्षको लागि थुनामा रहने कि बाहिर बसेर कानुनी लडाईँ लड्ने भन्ने आज आदेश आउनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनपछि गत बिहिबार साँझ 65 लाख धरौटी बुझाएर पोखराबाट छुटेका थिए। त्यहाँबाट छुटे पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा स्वयं हाजिर हुने भनिए पनि समय अभावको कारण उनी शुक्रबार हाजिर हुन सकेका थिएनन्। तर आइतबारदेखि अदालतमा हाजिर भएका लामिछाने काठमाडौँमा विगत 3 दिनदेखि हिरासतमा रहँदै आएका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थामा भएको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछाने प्रतिवादी बनाइएकोले काठमाडौँमा पनि बयान लिनु परेको हो। उक्त सहकारीबाट 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप लामिछाने सहित माथि लागेको छ। नेकपा एमाले पूर्व सांसद विमल कार्कीलाई कारबाही गरेको छ। कोशी प्रदेशका पूर्व सांसद रहेका उनी प्रदेश कमिटी सल्लाहकार र राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य हुन्। पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको निरन्तर आलोचना र राजीनामा माग्दै आएका कार्की 6 महिनाको लागि पार्टीबाटै निस्किन पुगेका छन्। पुस 27 र 28 मा बसेको एमाले कोशी प्रदेश कमिटिको बैठकले कार्कीलाई 6 महिनाको लागि निलम्बन गरेको एमाले जनाएको छ। उनलाई मक्सिर 6 गते स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि 6 महिनाको लागि निलम्बन गरिएको हो। कार्की 2074 को प्रदेश सभा निर्वाचनमा उदयपुरको क्षेत्र नम्बर 1 को 1बाट प्रदेश सांसद निर्वाचित भएका थिए। पछि उनी कोशी प्रदेशका एमाले सचेतक समेत बने। केही समय अघिदेखि भने उनले निरन्तर ओलीको आलोचना गर्दै आइरहेका छन्। ओलीको कार्यशैलीबारे सामाजिक सञ्जालमा टीका टिप्पणी र आलोचना गर्दै राजीनामा मागेका थिए। मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा दान लिएपछि उनी एमालेको नेतृत्वमाथि खनिँदै आएका थिए। सोही प्रकरणमा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हालाई पनि 6 महिनाको लागि निलम्बन गरेको छ भने भीम रावललाई साधारण सदस्य समेत नरहने गरी सधैँको लागि हटाएको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारले अध्यादेश मार्फत शासन गर्न थालेको बताएका छन्। प्रतिपक्षी दलहरूको बैठकमा उनले केपी शर्मा ओलीले संसद छलेर अध्यादेश मार्फत शासन गर्न लागेको बताएका हुन्। सरकारले संसदको बैठक नबोलाएर अध्यादेश मार्फत शासन गरेको छ। सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले रोकेको विषयलाई हामीले गम्भीर ढङ्गले लिनुपर्छ। उनले वर्तमान सरकारको गठन नै अप्रजातान्त्रिक, अप्राकृतिक, अपारदर्शी एवं अनैतिक भएको आरोप लगाएका छन्। सरकार विकासभन्दा भ्रष्टाचारमा केन्द्रित रहेको बताएका शाहले सरकारले अहिले विपक्षीलाई तर्साउने, डराउने र फुटाउने खेलमा लागेको आरोप समेत लगाएका छन्। उनले भने जनताबाट डराएकै कारण यो वर्ष ओलीले लोसार, माघे संक्रान्ति जस्ता उत्सवमा तथा सार्वजनिक समारोहमा उनी सहभागी हुनै छोडेका छन्। सरकार विकासभन्दा भ्रष्टाचारमा केन्द्रित रहेको छ। सरकार विपक्षीलाई तर्साउने, डराउने र फुटाउने खेलमा लाग्यो। त्यसैले संसद अधिवेशन बोलाउन हामीले माग गर्नुपर्छ, शाहको भनाइ रहेको छ। नेकपा एमालेका नेता पदम गिरीले दुनियाँका कुनै पनि शक्तिले वर्तमान सरकार ढाल्न नसक्ने दावी गरेका छन्। उनले काङ्ग्रेस एमालेको गठबन्धन सरकार 2084 को निर्वाचनसम्म नै कायम रहने बताएका हुन्। उनले आन्तरिक वा बाहिरी आग्रह र पूर्वाग्रहको कारण सरकारलाई कुनै असर नपर्ने बताए। दुनियाँका कुनै शक्ति लागे पनि 2084 सम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन भत्कँदैन। कसैको आरोप भरमले केही असर पर्दैन। जनताको सार्वभौम संसदबाट बनेको सरकार हो, कसैको आग्रहले केही अर्थ राख्दैन उनले भने। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहेर पनि वर्तमान सरकार नढल्ने बताए। प्रचण्डले सत्ता प्राप्ति र आफ्नो स्वार्थ पूरा गर्न विभिन्न अभिव्यक्ति दिने गरेको बताएका छन्। प्रचण्डको बोलीले वर्तमान सरकारको समीकरण परिवर्तन हुने कुरा सोच्न पनि नसक्ने बताए। वर्तमान सरकारले अब गियर बदलेर कुद्न सुरु गर्यो भन्ने बुझेर माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेशको विरोध गरेको गिरीको दाबी रहेको छ। नेता गिरीले अबको 3 वर्षको अवधिमा सरकारले देशमा आर्थिक कायापलट गर्ने गरी अर्थतन्त्रमा नयाँ उभार ल्याउने गरी काम गर्नको लागि आधार तय गर्दैछ भन्ने कुरा बुझेर उनीहरूले अध्यादेशको विरोध गरेको टिप्पणी गरेका छन्। अब श्रमिकहरूले 60 वर्षमा अनिवार्य अवकाश पाउने भएका छन्। सरकारले हालै ल्याएको अध्यादेश मार्फत श्रमिकको अनिवार्य अवकाशको उमेर हद 2 वर्ष बढाइएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐनमा 60 वर्ष उमेर पुगेका श्रमिकको अनिवार्य अवकाश हुने व्यवस्थाको लागि प्रस्ताव गरेको थियो। संसद मार्फत ऐन संशोधन नभए पनि पुस 26 गते बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत 60 वर्षमा अवकाश पाउने व्यवस्था गरेको छ। अध्यादेश मार्फत श्रम ऐनको व्यवस्थालाई संशोधन गर्दै श्रमिकको अवकाश पाउने उमेर सरकारले बढाएको हो। सरकारले सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छन्। सो अध्यादेश नेपाल राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा आउनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले अनिवार्य अवकाशको उमेर हद 58 वर्षबाट बढाएर 60 वर्ष पुर्याउन लागि जानकारी गराएका हुन्। विश्व प्रसिद्ध फोटोग्राफर चुङबा शेर्पाको अन्त्येष्टि गरिएको छ। कलेजो सम्बन्धी समस्याको कारण गत सोमबार उनको 64 वर्षको उमेरमा निधन भएको थियो। आज बिहान बौद्ध धार्मिक परम्परा अनुसार टेकु दोभानमा उनको अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि पूर्व बिहान 8 बजे उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि राखिएको थियो। काङ्ग्रेसका महामन्त्री गगन थापा, फोटो पत्रकारहरूका संघ संगठन, पर्वतारोही लगायत श्रद्धाञ्जली दिन पुगेका थिए। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिकाका शेर्पाले नेपालको वाइल्ड लाइफ फोटोग्राफीमा विशेष योगदान दिएका छन्। पर्यटन व्यवसाय र राजनीति छोडेर उनी 57 वर्षको उमेरदेखि फोटोग्राफीमा लागेका थिए। लाजिमपाटमा फलामको रड प्रहार गरी व्यवसायीलाई गम्भीर घाइते बनाएको आरोपमा 7 जना विरुद्ध मुद्दा दर्ता भएको छ। काठमाडौँ प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा ज्यान मार्ने उद्योगमा उनीहरूमाथि मुद्दा दर्ता गरेको हो। नुवाकोटका घर जग्गा व्यवसायी विक्रम लामामाथि आक्रमणका योजनाकार मध्येका 2 अभियुक्त बेलायत पुगेको खुलेको छ। धरानकी लक्ष्मी राई र धादिङका रमेश सिलवाल बेलायत पुगेको प्रहरी अनुसन्धानको क्रममा खुलेको छ। उनीहरू दुवैलाई फरार सूचीमा राखेर सोमबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। उनीहरूकै योजनामा विक्रममाथि गएको कार्तिक 11 गते लाजिमपाट स्थित उनकै कार्यालय अगाडिको इनोभा अस्पतालको पार्किङमा अन्धाधुन्दा रड प्रहार गरिएको थियो। विक्रममाथि आक्रमण लगतै उनीहरू बेलायत उडेको बताइएको छ। लक्ष्मीसँग नेपाल र बेलायत दुवै देशको पासपोर्ट भएको कारण सजिलै भागेको प्रहरीको अनुमान रहेको छ। उनकै योजनामा रमेश समेत बेलायत पुगेका हुन्। उनीहरू बेलायतमा सँगै रहेको प्रहरीको दाबी रहेको छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार लक्ष्मी विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कृत्य र राहदानी कसुरमा उजुरी परेको छ। लक्ष्मी विवादित महिला हुन्। लक्ष्मी आक्रमणमा परेका विक्रमका दाई दिपेशकी पूर्व पत्नी हुन्। उनकै योजनामा विक्रममाथि आक्रमण गरिएको प्रहरीको निष्कर्ष रहेको छ। विक्रममाथि ज्यान मार्ने उद्देश्यले आक्रमण गर्ने समूह विरुद्ध प्रहरीले संगठित अपराध मुद्दामा अनुसन्धान गरेको थियो, तर जिल्ला सरकारी वकिल कार्यालयले संगठित अपराध हटाएर ज्यान मार्ने मुद्दा मात्र दर्ता गरेको हो। विक्रममाथि आक्रमण गर्ने र योजनाकार 7 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। मुद्दा दर्ता गरिएका मध्ये हाल गोर्खाका 28 वर्षीय निश्चल सुनार, गोर्खाकै सिजन अधिकारी र नुवाकोटका मार्शल भनिने शैलेन्द्र तामाङ मात्र थुनामा रहेका छन्। भण्डारी र राई छुटिसकेका छन्। लक्ष्मी र रमेश बाहेक आक्रमण गर्ने नुवाकोटका 40 वर्षीय अजय लामा र गोर्खाका दीपक बरामु फरार रहेका छन्। उनीहरू भारत भागेको प्रहरीको आशंका रहेको छ। सरकारी वकिल कार्यालयले अभियुक्तहरूलाई 10 वर्ष जेल सजायको माग गरेको छ।
सशस्त्र प्रहरी सहायक निरीक्षक असै थमन विकको हत्या मुद्दामा जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका लोसपाका निलम्बित प्रदेश सांसद अभिराम शर्माको मुद्दाको पेशी आज पनि तोकिएको छ। यो मुद्दामा 13औं पटक पेशी तोकिएको हो। 2072 भदौ 25मा भएको हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका सांसद शर्माको तर्फबाट उनका पिता महेन्द्र शर्माले 2081 वैशाख 9 गते उच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। तर यो मुद्दा पटक पटक स्थगित हुँदै आएको छ। पेशी स्थगित हुने घटनाले कानुनी व्यवसायीहरूबीच सामान्य सेटिङ नमिलेको हुन सक्ने आरोप लाग्ने गरेको छ। यसअघि 2081 पुस 17मा महेन्द्रनाथ उपाध्याय र ध्रुवकुमार पियाको संयुक्त इजलासमा पेशी परे पनि हेर्न नभ्याइनेमा परेको थियो। मध्य प्रदेश सभाले 2081 वैशाख 18 गते प्रहरीका असै थमन विकको हत्या प्रकरणमा दोषी ठहर भएपछि सांसद शर्मालाई निलम्बन गरिएको थियो। महोत्तरी जिल्ला अदालतले 2080 मक्सिर 28मा नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई सफाई दिए पनि अभिराम शर्मालाई न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले जन्मकैदको सजाय सुनाएको थियो। 2072 भदौ 25मा महोत्तरीको जलेश्वरमा मधेसी मोर्चाका कार्यकर्ताले प्रहरी सहायक निरीक्षक थमन विकलाई नियन्त्रणमा लिएर लाठी मुक्का लात्तीले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। उपचारको लागि जनकपुर लैजाने क्रममा आन्दोलित भिडले एम्बुलेन्सबाटै विकलाई निकालेर हत्या गरेको प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको छ। 2072 फागुन 27मा महोत्तरी जिल्ला अदालतमा यो मुद्दामा 28 जना विरुद्ध कर्तव्य ज्यान र 25 जना विरुद्ध आगजनीको मुद्दा दर्ता गरिएको थियो। सुनसरीको इटहरी 20 तरहरामा भएको सवारी दुर्घटनामा परी भोजपुर हतुवागढीका विजय राई मुकेशको मृत्यु भएको छ। उनी नेकपा एमालेका स्थायी नेता हुन्। उनी सवार मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा राईको मृत्यु भएको हो। उनी नेकपा एमाले भोजपुर हतुवागढी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हुन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 20 हिमशिखर बोर्डिङ स्कुल नजिकै भित्री सडक खण्डमा तरहरा बजारतर्फ आउँदै गरेको को 38 प 2009 नम्बरको मोटरसाइकल बिजुलीको पोलमा ठोकिएर दुर्घटना भएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्। दुर्घटनामा परी गम्भीर घाइते भएका राईको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको छ। तुलसीपुरमा कपडाको ब्याङ्क खोलिएको छ। यस्तो कपडा ब्याङ्क खुलेको छ कि जसमा कपडा हुनेले दिने र नहुनेले लिने व्यवस्था रहेको छ। कपडा दिएर लिए बापत कुनै शुल्क लाग्दैन। आफूसँग बढी भएका कपडा ब्याङ्कमा लगेर राखिदिन मिल्छ भने नहुनेले छानी छानी लैजान पाइन्छ। कसैसँग अनावश्यक बढी कपडा हुने र कसैसँग कपडा नै नहुने समस्याको समाधान गर्न शनिबारदेखि तुलसीपुर स्थित बस पार्क छेउमा यस्तो ब्याङ्क स्थापना गरिएको हो। सडक किनारमै एउटा स्टिलको दराज राखिएको छ जसमा लेखिएको छ कपडा दान दराज। यही एउटा दराज नै ब्याङ्क हो। ब्याङ्कमा कपडा दिने र लिनेहरू निरन्तर आइरहन्छन्। जाडोको समयमा कपडा किन्न नसकी कठ्याङ्ग्रिएर बस्न बाध्य मानिसहरू देखेपछि कपडा ब्याङ्कको सोच आएको तुलसीपुर उपमहानगरपालिका 7 जितपुरका समाजसेवी उपेन्द्र पौडेलले बताएका छन्। कसैलाई कपडा छोटो, लामो, साँगुरो, ठुलो या मन नपरेको हुन सक्छ। कसैले थोरै समय प्रयोग गरेर राखेको हुन सक्छ। यस्ता कपडाहरू घरमा त्यत्तिकै राख्नुभन्दा नभएकाहरूलाई दान गर्नु उपयुक्त हुन्छ। आर्थिक अवस्था कमजोर भएकाहरूले त्यस्तो कपडा लिएर काम चलाउने गरेका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 4 रूपसा अदेलाकी 7 वर्षीय रश्मि बोकटीको भारतको बेङ्गलोरमा दुष्कर्मपछि हत्या गरिएको छ। कामको सिलसिलामा भारतको बेङ्गलोर बस्दै आएका दिपेन्द्र बोकटी र सुशीला कुमारकी छोरी रश्मिको डेरामै भएको बेला बिहारका अन्दाजी 25 वर्षीय युवकले दुष्कर्मपछि हत्या गरेको भन्दै त्यहाँ स्थित नेपालीहरू आन्दोलनमा उत्रिएका छन्। बेङ्गलोर स्थित नेपाली सङ्घ संस्था र सामाजिक अभियन्ताहरूले गत सोमबारदेखि नै नाराबाजी गर्दै आन्दोलन गरिरहेको बैतडीका धनीराम विकले बताए। मृतककी आमाले हत्या गरिरहेको देखेपछि चित्कार गर्दै लट्ठी प्रहार गरे पनि घाँटी थिचेर हत्या गरेको बताइएको छ। अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। घटनाको विषयमा सत्य तथ्य छानबिन गरी दोषी उपर कडा कारबाही र पीडित परिवारलाई राहतको माग गर्दै आवाज उठाइएको छ। भारतको बेङ्गलोरमा नेपालीहरूको लागि रोजगारीको आकर्षक ठाउँ बने पनि त्यहाँ महिनै पछि नेपालीमाथि दुखद घटना हुँदै आएका छन्।
काठमाडौँको ठमेलबाट एक चिनिया नागरिकको अपहरणमा संलग्न 4 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। चिनिया नागरिकलाई लिएर भारततर्फ जाँदै गरेको अवस्थामा मकवानपुरको भीमफेदीबाट नियन्त्रणमा लिएका उनीहरूलाई राति नै काठमाडौँ ल्याइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार उद्धार गरिएका चिनिया नागरिकलाई भने जिल्ला प्रहरी परिसर भद्रकालीमा बुझाइएको छ। उद्धार गरिएका व्यक्तिको हकमा जिल्ला प्रहरी परिसरबाट थप सोधपुछ हुनेछ। पक्राउ परेकाहरूको सन्दर्भमा प्रारम्भिक जाँच र डकुमेन्ट लगायतका कागजात बुझाइनेछ। मंगलबार ठमेलबाट एकजना चिनिया नागरिकलाई अपहरण गरिएको भन्दै खबर आएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। हराएको भनेको स्थानको सीसीटीभी हेर्दा भारतीय नागरिकहरूले उनलाई गाडीमा हालेर लैजाँदै गरेको देखिएपछि नाकाहरूमा जाँच थालिएको थियो। इन्डियन नम्बर प्लेटकै गाडीमा हालेर लैजाँदै गरेको देखेपछि जान सक्ने सम्भावित स्थानहरूमा चेक पोइन्ट राखेका थियौं उनले भने। त्यसक्रममा भीमफेदीमा शंकास्पद गाडीलाई नियन्त्रणमा लिएको हो। यद्यपि प्रहरीको चेक पोइन्ट देखेपछि केही भारतीय र चिनिया नागरिक भागेका थिए। पछि भारतीय नागरिकहरू भीमफेदीबाटै पक्राउ परे भने चिनिया नागरिकहरूलाई प्रहरीले फर्पिङमा फेला पारेको थियो। प्रारम्भिक जाँचको क्रममा लेनदेनको विवादमा अपहरण गरेर भारततर्फ लैजान खोजिएको बुझिएको छ। प्रहरीले काठमाडौँको काँडाघारीबाट ठूलो परिमाणमा रक्तचन्दन बरामद गरेको छ। रक्तचन्दनसहित दुईजना पनि पक्राउ परेका छन्। उक्त चन्दन 450 किलो भन्दा बढी भएको बताइएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बोरामा राखिएको रक्तचन्दनसहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको नाम र रक्तचन्दनको विवरण प्रहरीले सार्वजनिक गर्ने तयारी गरेको छ। बोरा बोरामा प्याक गरेर राखिएकाले त्यसको तौल लिएर मात्रै परिमाण सार्वजनिक गर्ने प्रहरीको तयारी रहेको छ। यसबारे अन्य कुनै जानकारी प्रहरीले दिएको छैन। टोलीले बोरामा प्याक गरेर राखिएको अवस्थामा रक्तचन्दन बरामद गरेको थियो। रासोपाका सभापति रवि लामिछानेलाई मुद्दा हालेर भाइरल भएका युवराज पौडेल सफल अब मोडेल बन्ने भएका छन्। उनले अभिनय गरेको पहिलो म्युजिक भिडियो मंगलबार सार्वजनिक भएको हो। म त जिउँदै मरेकी छु बोलको बिरही गीतमा युवराज सफलले मोडलिङ गरेका हुन्। उनलाई अभिनेत्री नम्रता सापकोटाले साथ दिएकी छन्। श्रीमानबाट धोका पाएकी पत्नीको भूमिकामा नम्रता रहेकी छिन् भने युवराज सफल उनलाई सहारा र सान्त्वना दिएको देखिएका छन्। युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीतमा सफलको अभिनयलाई लिएर ट्रोलको वर्षा गरिएको छ। सार्वजनिक भएको 24 घण्टा पुग्दा लगभग 3000 वरिपरि भ्युज पाएको गीतमा 100 जना भन्दा धेरैले कमेन्ट गरेका छन्। अधिकांशले युवराज सफललाई व्यङ्ग्य गरेका छन्। कतिपयले उनलाई कलौटेको उपनाम दिएका छन्। यो कलौटेको अनुहार के हेर्नु आलु जस्तो गीत भन्दै आक्रोश व्यक्त गरेका छन्। केहीले भने सफललाई मोडल भन्दा अरूले सुहाउने भन्दै व्यङ्ग्य गरेका छन्। अभिनेत्री तथा अभियन्ता आशिका तामाङ पक्राउ परेकी छन्। नेपाल प्रहरीले उनलाई बुधबार दिउँसो स्वयम्भूबाट पक्राउ गरेको हो। पक्राउ पर्नुभन्दा अगाडि आशिका तामाङले मलाई पक्राउ गर्दैछन् भन्दै सामाजिक सञ्जाल मार्फत पनि जानकारी गराएकी थिइन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेका अनुसार उनलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। उनलाई थप अनुसन्धानको लागि गौशाला प्रहरीमा उपस्थित गराइएको छ। झापाको शिवसताक्षी नगरपालिका 1 धरमपुर स्थित पूर्व पश्चिम राजमार्गमा आज बिहान बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। काँकडभिट्टाबाट धरान गइरहेको मे 1 ख 2445 नम्बरको नागरिक बस अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। घाइतेमध्ये केहीलाई टाउको, ढाड र हातमा चोट लागेको छ। घाइतेहरूलाई तत्काल उद्धार गरी बीएनसी अस्पताल बिर्तामोड पठाइएको छ। बसका चालक झापाको मेचीनगर नगरपालिका 10 धुलाबारीका 54 वर्षीय टीका मेचेलाई प्रहरी कार्यालय झिलझिलेको टोलीले नियन्त्रणमा लिएको छ। निर्माणाधीन उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी लोकमार्गको पर्वत खण्डमा पर्ने फलेवास अर्मादी सडकको लागि बजेट स्रोत सुनिश्चित भएको छ। संघीय सरकारको अर्थ मन्त्रालयले उक्त खण्डको लागि 1 अर्ब 50 करोड बराबरको स्रोत सहमति गरेसँगै काम अघि बढ्ने भएको छ। लोकमार्गको पर्वत खण्ड अन्तर्गत मिर्मीबाट फलेवाससम्मको 33 किलोमिटर सडक कालो पत्रे भइसकेको भए पनि फलेवास अर्मादी खण्डको 14 किलोमिटर सडक ठेकेदारको ढिला सुस्ती र बजेट विनियोजन नभएको कारण अलपत्र बनेको थियो। उक्त खण्डको मार्ग विस्तार र स्तर उन्नतिको लागि 2073 साल असार 22मा सम्झौता भई 2075 साल जेठ 21 गते सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएकोमा गत वर्ष मात्र मार्ग खुलाउने कार्य पूरा भएको थियो। कालो पत्रेको लागि बजेट सुनिश्चित नहुँदा काम हुन सकेको थिएन। सांसद पदम गिरीले फलेवास अर्मादी सडक खण्डको काम सुरु हुने बताएका हुन्। यसअघि उक्त खण्डको लागि 9,17,49,245 रुपियाँ विनियोजन भएको थियो। झिमरुक गाउँपालिकाका अविवाहित एकल महिलाले पनि भत्ता पाउने भएका छन्। गाउँपालिकाभित्रका 45 वर्षको उमेरसम्म पनि विवाह नगरी बसेका महिलालाई भत्ता दिने निर्णय भएको छ। यसको साथै 12 वर्षदेखि श्रीमान बेपत्ता भई बसेका, लैङ्गिक हिंसामा परी विवाहित वा अविवाहित रूपले एक्लो जीवन व्यतीत गरिरहेका एकल महिलाहरूको लागि भत्ता दिने निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत कृष्ण बहादुर थापाले जानकारी दिएका छन्। उनीहरूलाई चालु आर्थिक वर्षको माघदेखि मासिक 1000 रुपियाँ भत्ता दिने निर्णय भएको गाउँपालिकाले जनाएको छ। अविवाहित एकल महिलाहरूको लगत सङ्कलन गर्ने काम भइरहेको छ। पालिकाबाट भत्ता पाउने एकल महिला सरकारी सेवा सुविधा तथा अरू कुनै सामाजिक सुरक्षा भत्ता नलिएकाको लागि गाउँपालिकाले मासिक भत्ताको व्यवस्था गरेको हो। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम तथा बन्धक मुक्त गर्ने सम्झौताको अन्तिम तयारी चल्दै गर्दा हमास समूहले नियन्त्रणमा लिएका नेपाली नागरिक विपिन जोशीको रिहाईको लागि नेपाल सरकारले पहल तीव्र पारेको छ। सरकारको तर्फबाट परराष्ट्रले कूटनीतिक पहल तीव्र पारेको हो। अबको केही दिनभित्रै युद्धविराम सम्झौता हुने कार्य अन्तिम चरणमा पुगेको शक्ति राष्ट्र अमेरिका र मध्यस्थकर्ता मुलुकले जनाएका छन्। सम्झौता अनुसार युद्धविराम सुरुमा 42 दिनको हुनेछ। त्यस अवधिमा हमासले 33 जना बन्धक रिहा गर्नेछ भने इजरायलले त्यहाँका जेलमा रहेका प्यालेस्टाइनी नागरिकहरूलाई रिहा गर्नेछ। युद्धविराम घोषणा भएको पहिलो दिन हमासले 3 जना बन्धक रिहा गर्नेछ। सुरुमा महिला र इजरायली सेनालाई हमासले बन्धक मुक्त गर्नेछ। हमासले बन्धक मुक्त गर्ने एक इजरायली नागरिकको बदलामा उसले 30 प्यालेस्टाइनी कैदी र एक महिला सैनिकको बदलामा 50 जना कैदी रिहा गर्नेछ। त्यसको एक सातापछि हमासले 4 जना बन्धक रिहा गर्नेछ भने त्यसको बदलामा तोकिए अनुसारको कैदी इजरायलले रिहा गर्नेछ। त्यसपछि एक सातामा हमासले बन्धक रिहा गर्ने र इजरायलले प्यालेस्टाइनी कैदी रिहा गर्ने सम्झौतामा उल्लेख रहेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक युल पक्राउ परेका छन्। घण्टौंको घम्साघम्सीपछि उनलाई आज पक्राउ गरिएको हो। युललाई पक्राउ गर्न पुगेको सुरक्षाकर्मी र उनका समर्थक बीच केही समय धकेला धकेल समेत भएको थियो। राष्ट्रपति पदमै रहेका बेला पक्राउ पर्ने युन पहिलो व्यक्ति रहेका छन्। उनले डिसेम्बर 3 मा मार्शल ल लगाउन खोजेका थिए, जसलाई संसदले विफल बनाइदियो। उनलाई जनवरी 3 मा पनि पक्राउ गर्न घण्टौं प्रयास भएको थियो। उनीमाथि लागेको महाअभियोगको अहिले छानबिन जारी रहेको छ। कानुनी कारबाही प्रक्रिया हिजोबाटै सुरु भएको बीबीसीले जनाएको छ। पक्राउपछि राष्ट्रपतिले एक भिडियो सन्देश जारी गर्दै आफू विरुद्धको अनुसन्धान गैर कानुनी भएको बताएका छन्। भिडियो वक्तव्यमा भ्रष्टाचार अनुसन्धान कार्यालयमा उपस्थित हुन आफू सहमत भएको बताए। आफ्नो सन्देशमा उनले भनेका छन्, यो अवैध अनुसन्धान भए पनि मैले कार्यालयमा उपस्थित हुने निर्णय गरेँ। रक्तपात नहोस् भनेर मैले यो निर्णय गरेको हो। यद्यपि यसको अर्थ यो होइन कि म यो अनुसन्धानलाई सही मानेको छु, राष्ट्रपति युनको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।